कथाको शीर्षक आर्जु, लेखक अर्जुन भट्टराई। शनिबारको दिन एका बिहानै निन्द्रा खुल्यो। घडी हेरे, भर्खर 5:30 हुँदैछ। फेरि टाउको उठाएर चिनीको बट्टा हेरे, चिनीको नाम निशान छैन। चियाको तलतल लाग्यो। सिरानीमुनिबाट पर्स निकाले। एउटा 500को नोट मात्र छ जम्मा। पर्सि घर जानु छ, गाडी भाडा पुग्ने मात्र छ पैसा। अब सुत्न नि अल्छी लाग्यो। चिया खाउँ भने बजेट अभाव छ। अन्यलको स्थितिमा उठेर छतमा गएर मुख धोएँ। मासतिर चिया पसलतिर नजर गयो। पसल त खोलिसकेछ। अब चिया नखाए नि वाइफाई चलाउने उद्देश्यले म पसलतिर लागेँ। पसलमा साहुजी मात्र थिए। छिर्दा छिर्दै मैले भने, के छ दाजु, यति सुनसान त यो पसल आज मात्र देख्दैछु। यति छिटो उठेको पनि आजै होला नि त भाइ। दाजुले छड्के हानिहाले। म पछाडितिरको टेबुलमा गएर बसेँ। हिजो मात्र गएकाले वाइफाई कनेक्टेड भइहाल्यो। चिया ल्याउँ भाइ? साहुजीको प्रश्नले झस्कायो। अब पैसा छैन हौ दाजु भन्न नि अप्ठ्यारो, नेट चलाउन आएछ भन्ने पिर। एकैछिनमा है दाजु, बरु तातो पानी छ भने लिँदै गर्छु। म तातो पानी र वाइफाईमा भुल्लिन थालेँ। केही बेरमा एउटी सुन्दर युवतीको आगमन भयो। मैले झलक्क हेरेँ। देखिराखेकै मान्छे हो, तर बोलेको भने थिएन। ऊ म बसेकै घरतिरको बाटो हिँडिरहन्छे कर्मचारीको ड्रेस लगाएर, तर केमा काम गर्छ थाहा छैन। आमुन्ने सामुन्ने भेट हुँदा मुस्कानको प्रहार हुन्थ्यो, तर बोली फुटेको थिएन। आज कुर्ता र जिन्स प्यान्टमा अझ सुन्दर देखिएकी थिए। ऊ सिधै मेरै टेबलमा आएर बसी। के छ भट्टराई सर, अघि नै? उसको यस्तो प्रश्नले नजर मोबाइलबाट हटाएर उसलाई हेर्न बाध्य बनायो। कसरी थाहा भयो म भट्टराई हो भन्ने? मैले सोधेँ। तिमी भट्टराई हो भन्ने तिमीलाई मात्रै थाहा छ र? उसले प्रतिप्रश्न गरी। तिम्रो नाम थर? म सोध्न बाध्य भएँ। भोलि भन्छु ल। उसले कुरो टार्न खोजी, फेरि भनी, चिया खाउँ ल, एक्लै अलि मजा नै हुँदैन है। बाटोमा हिँड्दै गर्दा पैसा भेटेको जस्तो खुसी लाग्यो, तर मैले सामान्य पारामै हुन्छ मात्र भने। चिया आएपछि ऊ फेरि बोली, चुरोट कुन लिन्छौ? उसको कुरो सुनेर मेरा कानबाट धुवाँ छुट्यो। कतै खाएको देखेर भने कि हो या खान्छ कि खाँदैन भनेर जाँच्न मात्र हो। म लमल्ल परेँ। रेला गरेको हौ, कस्तो सिरियस भयो त? उसले यति भनेपछि बल्ल ढुक्क भयो। ऊ उठेर चियाको पैसा तिर्न लागि। म दिइहाल्छु नि भनेर मर्दाङ्गी देखाउँ कि भन्ने सोचेँ। फेरि सोचेँ, केटी कडी छे, लो तिर न त भनी भने त अलिअलि भएको इज्जत नै सुहा हुन्छ। म चुपचाप बसिरहेँ। ऊ निस्किन लागि। जाने कि एकछिन बस्ने? उसले सोधी। चिया नै खाइयो, अब कोठामा गएर के गर्नु, बरु यतै एकछिन नेट चलाउँछु भन्ने लाग्यो। म एकछिन रहन्छु भनेपछि ऊ बिदा भई। अर्को दिन ऊ अफिसबाट फर्किँदै गर्दा हाम्रो भेट भयो। म कोठातिर जाँदै थिएँ। उसले भेट हुनासाथ ओहो अर्जुन सर भनी। जागिरे भए त सर भन्दा नि हुन्थ्यो होला, अहिले त अर्जुन मात्र भन्दा नि हुन्छ। अर्जुनै भन्दा नि भयो, मेरो उत्तर। मेरो खुसी नि, तिमीले भनेर हुन्छ? ऊ मुस्कुराई। मैले मुस्कानले नै कुरो टुङ्गाएँ। उसले फेरि सुरु गरी, कोठा कहाँनिर हो? कुरा गर्दा गर्दै हामी मेरो कोठा नजिकै आइसकेका थियौँ। ऊ त्यही पल्लो घर। मैले आँखाले इसारा गर्दै भने, हामी घरमै आइपुग्यौँ। मैले छुट्टिने विचारले ल ल मिस भन्दै मात्र थिएँ। उसले आँखा जुदाएर, के को ल ल, म त चिया खाइवरी मात्र जान्छु तिम्रो हातको, अस्ति मैले खुवाएको छु भन्दै उसले आँखा झिमिक्क पारी। मेरो सबै जिउ नै झिमिक्क भयो। झिमिक मात्र होइन, झिमिक झिमिक भयो, डिस्को लाइट जस्तो। ढोकामा पुगेपछि उसले चाबी मागी। दिन मन नहुँदा नहुँदै पनि दिनु पर्यो। भित्रको हालत खराब छ, अब यसले नराम्रो गाली गर्ने भई लागिरहेको थियो। ऊ भित्र छिरी, म पनि छिरेँ। एकपटक सबै निहाली अनि भनी, तिमीसँग 10 मिनट समय छ, म बाहिर बस्छु। यति भनेर ऊ बाहिर निस्की। म व्यवस्थापनतिर लागेँ। 10 मिनट पछाडि ऊ हातमा चिनी बोकेर आई। मलाई लाज भयो, तर देखाउन नमिल्ने गरी। चिनी नि खाँदैनौ कि क्या हो? यति भनेर ऊ कुर्सीमा बसी। मैले चिया पकाएँ। उसलाई दिन लाग्दा भने, नाम भन अनि मात्र दिन्छु। ऊ उठी अनि हिँड्न लागे झैँ गरेर, आफै खाऊ उसो भए। ओके ओके, नभन, चिया नै खाऊ प्लिज। मैले उसको विचारमा सहमति जनाएँ। गुड बोय भन्दै उसले आँखीभौँ उचाली। मैले ओठ फर्काएर उत्तर दिएँ। एकैछिनको मौनतापछि उसले हात लम्काई। मैले हात दिएँ। म आर्जु, उसले भनी। अनि थर चाहिँ? मेरो प्रश्न। थर त भट्टराई। यति भनेर उसले मुस्कान छोडी। म झस्किएँ। ऊ फेरि बोली, अहिले होइन, पछि चाहिँ। अनि आँखा झिम्काई। मेरो नाम कस्तो लाग्यो त? उसले प्रश्न गरी। चिडियाखाना जस्तो। जू। म हाँसेँ। उसले घुरेर हेरी, तर बोलिन। एकछिनपछि जानका लागि म बाहिरसम्म निस्किएँ। छुट्टिने बेलामा उसले, फेरिदेखि आउँदा म 10 मिनट बाहिर बस्नु नपरोस् है भनी। ऊ ओह्रालो लागि। मैले 10 मिनटलाई भन्दा फेरि आउने कुरालाई गहन रूपमा लिएँ। पर्सिपल्ट म घर गएँ। 2 दिन बसेर फर्किएँ। अलिक दिन बस्ने विचार थियो, तर मनले मानेन। मुना पलाउन लागेको प्रेम मुर्झाउला भन्ने पिर लाग्यो। प्रेम नै त होला कि मेरो भ्रम मात्र हो? यो मेरो आफ्नो प्रश्न आफैलाई। अर्को शनिबार म नुहाएर घरको छतमा घाम ताप्दै थिएँ। मोबाइलमा एसएमएसको घन्टी बज्यो। अर्जुन सर, एकछिन बजार जाउँ ल, हामी आउँदैछौँ, रेडी भएर निस्किनु ल।
आर्जु। यसलाई मेरो नम्बर पनि थाहा रहेछ। केटी फरवर्ड हो कि म लाटो, मैले ठम्ब्याउन सकिनँ। मैले उतातिर हेरेँ। एउटा केटासँग गफ गर्दै हसिलो पारामा आउँदै थिए। मलाई जलन भयो। मेरो अनुहार खुम्चियो। उसले मलाई पिलिक्क हेरी अनि मुस्कान छोडी। म मुस्काउन सकिनँ। मैले रिप्लाई लेखेँ, आज अलिक टाउको दुखिरहेको छ, तिमीहरू जाऊ ल, म आराम गर्छु। एसएमएस डेलिभर्ड भयो। केही सेकेन्ड नबित्दै जवाफ आयो, धेरै नाटक गर्नु पर्दैन, यो मेरो भाइ हो, अब निको भयो होला नि टाउको दुखाइ होइन? के भएको थियो अरे मलाई? म जिस्किएँ। पागल, उसले यति मात्र भने। बाटोमा म खासै बोलिनँ। दिदीभाइ गफ गर्दै हिँडेँ। म प्रत्यक्षदर्शी मात्र भएँ। गाडी हिँड्न लागेको रहेछ। उसले भाइलाई बिदा गर्दै भने, ल राम्ररी जा, पुगेर फोन नि नगर्नु, नम्बर नि छैन होला, फेरि आउँदा मात्रै सम्झिनु हस्। यति भनेर उसले आँखा झिम्काई अनि मतिर हेरी। मैले बल्ल बुझेँ, यो सब पुराण त मेरो लागि पो रहेछ। मैले घर गएपछि फोन गरेको थिइनँ, आज रिस पोख्दैछ। साँच्ची मसँग त उसको नम्बर नै थिएन, माग्नुपर्ने रहेछ, बल्ल बुझ्दैछु। फर्किँदै गर्दा उसले एउटा कस्मेटिकको अगाडि आएर, मेरो यहाँ एकैछिन काम छ, फर्किनु ल, नत्र ऊ त्यहाँ चिया पिउँदै गर न है भनी। मैले हुन्छको इसारामा टाउको हल्लाएँ। ऊ भित्र छिरी। म चिया पसलतिर लागेँ। एउटा चिया मगाएँ र एक चुस्की लिएँ। चुरोटको तलतल लाग्यो। खाउँ कि नखाउँ दोधार भयो। आइहाली भने त चियासँग गाली नै खाइन्छ। फेरि सोचे, कस्मेटिकमा छिरेकी केटी यति छिटो के आउली र भन्ने लाग्यो। चुरोट दुई सर्का लगाउँदै मात्र के थिए, ऊ भित्रै आइपुगी। मेरो आधा उधी सातो गयो अनि नवराज पराजुलीको कविता याद आयो, तिमी अहिले बाहेक जहिले आएकी भए नि हुन्थ्यो। लुकाउन सक्ने अवस्था थिएन। म चुपचाप बसिरहेँ। ऊ मेरै छेउमा आएर बसी अनि चियाको कप तानेर भनी, तिमी चुरोट खाऊ, म चिया खान्छु। मैले हतार हतार भने, जुठो हो, म अर्को मगाइदिन्छु। उसले चुस्की लिँदै भनी, ओहो हो, त्यही भएर पो यति मिठो रहेछ है। म मौन रहेँ। उसले पैसा तिरी। हामी बाहिरियौँ। सामान्य कुराकानी गर्दै हामी मेरो कोठाको अगाडि आइसकेका थियौँ। जाउँ तल मेरो रुम, चाबी लगाएको होला त, हिँड यत्तिकै। मैले उतिर हेरेँ। उसले हात तानी। हामी ओह्रालो लाग्यौँ। उसले हात हटाई। ऊ त्यही हो मेरो रुम, उसले औल्याउँदै भनी। दुई तले घरको माथिल्लो तलामा थियो उसको कोठा। भुइँ तलामा किराना पसल थियो। प्यासेजबाट छिर्दा ऊ अगाडि लागी, म पछि पछि गएँ। चाबी मेरो गोजीमा छ, उसले इसारा गरी। उसको एउटा हातमा पर्स, अर्को हातमा कागजको झोला थियो। अघिसम्म एउटै हातमा अटाएको सामान अहिले दुवै हात भरि किन भए? मलाई उसको प्यान्टको पछाडिको गोजीमा हात हालेर चाबी झिक्ने आँट आएन। मैले उसको हातको झोला समाएँ। उसले मुस्कुराउँदै भनी, गुड बोय। हामी भित्र पस्यौँ। आहा, उसको कोठा। कोठा पनि तिमी जस्तै रहेछ, मैले भने। म जस्तै मतलब? उसले प्रश्न गरी। तिमी जस्तै सुन्दर, सफा, उज्यालो। ऊ मुस्कुराई मात्र अनि बस न भनी। थर्मस खोलेर हेरी अनि अनुहार बिगारी, सायद रित्तो थियो। दिउरेमा पानी बसाई अनि ऊ पनि बसी। हामी विपरीत खाटको विपरीत छेउमा थियौँ। सँगै आएर बसेका भए नि हुने, मैले सोचेँ। सायद ऊ पनि यही सोच्दी हो। कोठामा मौनता छाइरह्यो। मैले मोबाइल निकालेर गीत बजाएँ। तिमी यसै लजायौ, म यसै धकाए, न बोल्यौ तिमी नै, न मैले बोलाएँ। मैले केवल कोठाको वातावरणलाई सङ्गीतमय बनाउन खोजेको थिएँ, तर उसले यो सोचिछे कि मैले उसलाई गीत मार्फत गिज्याइरहेको छु। उसले गीत बजाई, झुम्का झलक्कै ओर आइदेऊ पिरिम लाइदेऊ, ओइ किन बस्छौ अलग्गै। अब दोहोरी सुरु भयो। मैले हार मान्नु त भएन। मेरो पालोमा ढल्के पिपल पलायो जरैबाट, नजिक आयो हुन्न र सान्नानी, किन नजर जुदाउँछौ परैबाट। उसले नि हार मान्न चाहिन। जोबन दिउ त ज्यान टाढा हुन्छौ कि, 17 ठाउँमा मायाजाल बुन्छौ कि, तिमीलाई टाढा मलाई नि टाढा, माछी काडे डाँडैमा घर सार। मैले गीत भेट्न छोडिसकेँ। अब भोइस रेकर्ड गरेर बजाउनु पर्ला जस्तो भइसक्यो, तर भेटियो। दैला मुनि तिते फापर गाईले खाए खाला, लाको माया छोड्ने छैन, गए गर्धन जाला। अब नि उसले जवाफ फर्काई भने म निरुत्तर हुन्छु, मलाई थाहा थियो। चिया उम्लियो। मैले दोहोरी कार्यक्रमको समापन गरेँ। उसले हाँसेर, तिमी हार्नेवाला थियौ सिल्ली बोय, तिमीले जित्नु मेरो लागि हार होइन बहार हो। मैले साहित्य मिसाएँ। उसले चिया सारी दुई कप उठाई एउटा मलाई दिई, फेरि पर बस्न खोज्दै थिए। मैले हात समाएर, मलाई फेरि दोहोरी खेल्नु छैन प्लिज। ऊ मेरै साथ बसी, करिब करिब कुइना जोडिने गरी। म चियासँगै फेसबुकको मजा पनि लिँदै थिएँ। उसले मोबाइल समाई। मैले प्रतिवाद नगरी मोबाइल छोडिदिएँ अनि भने, म्यासेज चाहिँ नहेर ल। ऊ केही बोलिन अनि मेरो प्रोफाइलमा गएर रिलेसनसिप स्ट्याटस एडिट गरी इन अ रिलेसनसिप बनाई। मतिर हेर्दै भने, चेन्ज गर्नु होइन नि फेरि। मैले टाउको हल्लाएँ। मेरा पोस्टहरू हेर्न थाली। एक दुईवटा सायरी मनमनै पढी। सर त खतरा सायर हुनुहुँदो रहेछ। हात बनाउँदै उसले मेरो वाह वाह गरी। अब मेरो लिए भी एक शायर त बनती है न जनाब, उसले हिन्दी छाँट्दै आग्रह गरी। मैले भने, अहिले मुड छैन, अरू कुनै दिन हस्। उसले मानिन, जिद्दी गरी। मुड बनाउन के गर्नुपर्छ गरौँला, तर अहिले सुनाऊ। उसको जितको अगाडि मेरो केही लागेन। मैले सुरु गरेँ। बोली तिम्रो सुरिलो नारायण गोपालको गाना जस्तो, ए मेरो स्वर केटाको जस्तो त? उसले बीचमै कुरा काटी। ओ सरी, मैले फेरि सुरु गरेँ। बोली तिम्रो सुरिलो तारादेवीको गाना जस्तो, ओठ झन रसिलो अङ्गुरको दाना जस्तो, तिमी 31 लक्षणले युक्त छौ प्रियसी। बस यो नाम चाहिँ ठिक छैन, ठ्याक्कै चिडियाखाना जस्तो। म गल्ल हाँसेँ। पुरस्कार स्वरूप एक मुक्का खाइयो। ऊ ठुस्किएर आँखा फुलाएर बसी। यी पाइला अरूतिर एक कदम चालेको छैन, तिमी नै हो जीवनसाथीहरूलाई अँगालेको छैन। तिमी डुब्छौ यो निश्चित छ, केवल सुरुवात छ। साँच्चै गहिरो माया त मैले गर्न थालेकै छैन। उसले ताली बजाई, हातले वा वा गरी। म मुस्कुराएँ मात्र। साँझ परिसकेको थियो। मलाई यो कोठा छोडेर आफ्नो कोठा जान, खाडी मुलुक जान जस्तो लाग्न थालिसकेको थियो। तर बस्नु पनि उचित थिएन। आफ्ना खुसीका लागि उसको चरित्र दाउमा लगाउनु पनि त भएन। तर नि मैले जाने छाटकाट देखाइनँ। उसले आफै सोधी, के हो सर, सधैँ यतै बस्ने? रुम जानु पर्दैन? बस्दा नि के फरक पर्छ र? जानै पर्ने भए नि खाना खाएर जाम्ला नि त, मैले भने। ए अँ, अहिले खाना खाएर जाम्ला भन्ने, खाना खाएपछि एकछिन सुतेर जाम्ला भन्ने होला। तिम्रो के भर? गएर खाना पकाउन ढिला हुन्छ, घाटा आफैलाई हो। मैले खाना दिउँला भनेर त आश नगरे हुन्छ। ऊ अडिग भई। मैले बाटो तताउनुको विकल्प देखिनँ। म उठेँ। म जान्छु ल, फेरि पनि आउँदै गरौँला नि। उसले भन्छ जस्तो लागेन अनि आफै भनिदिए। ऊ मजाले हाँसी र भने, गफाडीलाई कसले सक्ने र? म चुपचाप रहेँ। ऊ पनि बाहिरसम्म आए। दोकानतिर पछि। अँध्यारो भइसकेको थियो, तर बजार क्षेत्र भएकाले उज्यालोको कमी थिएन। उसले हात लम्काई, ल्याउ सल्काउ, आगो साथमा भए भूतप्रेतले त छँदैन भन्छन्। म झस्किएँ। उसले मलाई चुरोट थमाई। चिज खराब जरुर थियो, तर प्रयोग सुरक्षाको लागि हुँदै थियो। मैले उसको प्रशंसा आँखाले नै गरेँ। मैले चुरोट सल्काएर हिँडेँ। उसले देखिउन्जेल मलाई हेरिरही। सुन्दै हुनुहुन्थ्यो कथा आर्जु, लेखक